लोपोन्मुख हायु जातिका एकै परीवारका 16 सदस्य अज्ञात बनेका छन्। सिन्धुलीको गोलान्जर गाउँपालिका 6 स्थित भण्डास विपर कटेरीमा बस्दै आएकी उर्मिला हायुका 16 जनाको परिवार बेपत्ता बनेको हो। गोलान्जर गाउँपालिकाका अध्यक्ष शंकर बरालका अनुसार उनीहरूको घर अलि एकान्तमा भएका कारण सूचना ढिलो आइपुग्यो। घरको अवस्था हेर्दा उनीहरू शुक्रबार शनिबारबाटै बेपत्ता भएका हुन् कि भन्ने आशंका छ, तर घर गाउँको एक लास्टमा भएका कारण सोमबार मात्र सूचना प्राप्त भयो। सूचना प्राप्त हुनसाथ प्रहरीलाई खबर गरेर खोजी कार्य सुरु गरेको अध्यक्ष बरालले बताए। सूचना प्राप्त हुनसाथ इन्सपेक्टर सहितको प्रहरी टोली उनीहरूको घरमा पठाएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालदोज सुवेदीले बताएका छन्। उनका अनुसार अहिले हायुको घरमा इन्सपेक्टर सहितको टोली पठाइएको छ। घटनाका बारेमा स्थानीय ओडा र पालिकासँग सोधपुछ गरेर खोजी सुरु गरिएको एसपी सुवेदीले जानकारी दिएका छन्। लोपोन्मुख जातिमा पर्ने हायु समुदायलाई सरकारले सामाजिक सुरक्षा भत्ता दिने गर्छ। उक्त भत्ता लिएर कतै गएका पो छन् कि भन्ने हिसाबले त्यसतर्फ पनि बुझ्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। घटनाको सूचना प्राप्त गर्ने बित्तिकै घटनास्थलतर्फ पुगेको प्रहरी टोलीले हायुको घरमा सामान्य क्षति भएको र हायु परिवारले पालेका पशुपक्षीहरू अलपत्र अवस्थामा रहेको जनाएको छ। 16 जनाको परिवार यसरी अचानक कसरी सम्पर्कविहीन बने, यो एउटा गम्भीर प्रश्न हो। घरमा भएका सबै कुरा छोडछाड गरेर पुरै परिवार कसरी अज्ञात बन्न सक्छ? कहीँ यो एउटा कुनै ठूलो घटनाको संकेत त होइन। प्रहरी र स्थानीय निकाय खोजी कार्यमा जुटिसकेका छन्। जति सक्दो चाँडो उनीहरूको खोजी कार्य होस् र उनीहरू सकुशल भेटिउन्। उनीहरूको घरको अवस्था हेर्दा घरमा सामान्य आगोलागी भए जस्तो देखिन्छ र घरमा सामान्य क्षति पुगेको छ।